नमस्कार, नेपाल टाइम्स अनलाइन टेलिभिजनको वर्ल्ड न्यूजमा स्वागत छ। म रश्मिता उदास। आज वर्ल्ड न्यूजमा युक्रेनी रुसी मिसाइल प्रणालीदेखि हेली खसालेको दावी, ट्रम्पको बहुप्रतीक्षित बिल अघि बढेको, पाकिस्तानी 13 सैनिक मारिँदा पाकिस्तानकै बाढीको क्षतिको खबर, हंगेरी र सर्बियामा विशाल प्रदर्शन, अमेरिकाले इरानको सबैभन्दा ठूलो आणविक केन्द्रमा बंकर बस्टर बम नै नखसालेको खुलासाको खबर रहेका छन्। यसबाहेक इजरायलले गाजापट्टीदेखि लेबननमा गरेको आक्रमण, भोकमरीकै कारण 66 जना बालबालिकाको मृत्यु, इजरायलमा विशाल प्रदर्शन, नेटोबाट ट्रम्पको आलोचना सहितका खबर पनि छ। वर्ल्ड न्यूजको सुरुमा आजका प्रमुख हेडलाइन्स। रुसका Mi-8, 26 र 28 हेलिकप्टर सहित मिसाइल प्रणाली नै नष्ट गरेको युक्रेनको दावी। रुसले भन्यो 40 भन्दा बढी युक्रेनी ड्रोनहरू खसालिए। इजरायली हवाई आक्रमणमा गाजामा कम्तीमा 81 जनाको मृत्यु। भोकमरीका कारण गाजामा कम्तीमा 66 बालबालिकाहरूको कुपोषणले ज्यान गयो। अमेरिकी सेनाले गएको साता इरानको सबैभन्दा ठूलो आणविक केन्द्रमा बंकर बस्टर बम नै प्रयोग नगरेको खुलासा। 12 दिन लामो द्वन्द्वमा मारिएका करिब 60 जनाको इरानमा राजकीय अन्त्येष्टि। इरानका सर्वोच्च नेता खामेनी विरुद्ध अपमानजनक भाषा प्रयोग नगर्न ट्रम्पलाई इरानका विदेश मन्त्री अब्बासको चेतावनी। हंगेरीको राजधानी बुडापेस्टमा बुडापेस्ट प्राइडको नामले चिनिने कार्यक्रममाथि सरकारले लगाएको प्रतिबन्धको अवज्ञा गर्दै हजारौं मानिसहरू सडकमा उत्रिए। सर्बियामा राष्ट्रपति एलेक्जेन्डर भुचिकको 12 वर्ष शासनको अन्त्यको माग गर्दै 1.5 लाख मानिसको विशाल प्रदर्शन। र अमेरिकी सिनेटबाट राष्ट्रपति डोनाल्ड ट्रम्पको बहुप्रचारित खरबौं डलर बराबरको महत्वाकांक्षी विधेयक अघि बढाउने प्रक्रियागत प्रस्ताव पारित। आफ्नो कुल गृहस्थ उत्पादनको 5% रक्षामा खर्च गर्ने ट्रम्पको माग पागलपन भएको नेटो सदस्यहरूको टिप्पणी। वर्ल्ड न्यूज सुरु गरौं युक्रेनले रुसी हेली खसालेको दावी सम्बन्धी खबरबाट। युक्रेनले क्रिमियाको किरोव्स्के हवाई अखडामा ड्रोन आक्रमण गरेको दावी गरेको छ। युक्रेनी सुरक्षा सेवा एसबीयूका अनुसार सो आक्रमणमा रुसी सेनाका कैयौं हेलिकप्टर तथा हवाई प्रतिरक्षा प्रणाली नष्ट भएका छन्। एसबीयूले जारी गरेको विज्ञप्तिमा भनिएको छ, ड्रोनहरूले रुसी हवाई इकाइहरू, हतियार डिपोहरू, ड्रोनहरू तथा प्रतिरक्षा प्रणालीहरू रहेका स्थानमा लक्षित हमला गरेका थिए। सो आक्रमणमा Mi-8, Mi-26 र Mi-28 हेलिकप्टरहरूका साथै पेन्टसिर S-1 नामक मिसाइल प्रणाली नष्ट गरिएको दावी गरिएको छ। एसबीयूका अनुसार हवाई अखडामा रातभरि विस्फोटहरू सुनिएको थियो र यो आक्रमण रुसी हवाई गतिविधिलाई कमजोर पार्न गरिएका व्यापक प्रयासहरूको हिस्सा रहेको थियो। उनीहरूले चेतावनी दिएका छन्, दुश्मनले बुझ्नुपर्छ, महँगो सैन्य उपकरण र गोला बारुदहरू अब कतै सुरक्षित छैनन्। अग्रपंक्तिमा न क्रिमियामा न त रुसी क्षेत्रमा नै। तर रुसी रक्षा मन्त्रालयले भने सोही रात र शनिबार बिहान क्रिमिया माथि पठाइएका 40 भन्दा बढी युक्रेनी ड्रोनहरू खसालिएको दावी गरेको छ। यसैबीच युक्रेनी अधिकारीहरूले रुसी ड्रोन आक्रमणका कारण ओडेसा सहरमा 2 जनाको ज्यान गएको र 14 जना घाइते भएको बताएका छन्। ओडेसाका गभर्नर ओले किपरले टेलिग्राम मार्फत जानकारी दिँदै भने 2 जनाको मृत्यु एउटा आवासीय भवनमा ड्रोन प्रहार हुँदा भएको हो। घाइते मध्ये 3 जना बालबालिका रहेको उनले जानकारी दिएका छन्। अब गाजापट्टिको खबर। हमासद्वारा सञ्चालित स्वास्थ्य मन्त्रालयका अनुसार पछिल्लो 24 घण्टामा गरिएको इजरायली हवाई आक्रमणमा गाजामा कम्तीमा 81 जनाको मृत्यु भएको छ भने 400 जना घाइते भएका छन्। गाजा सहरको एक रंगशाला नजिकै भएको यस्तै एक आक्रमणमा एक बच्चासहित 11 जनाको मृत्यु भएको अल शिफा अस्पतालका कर्मचारी र प्रत्यक्षदर्शीहरूले बताएका छन्। बीबीसीले प्रमाणित गरेको एउटा भिडियोमा मानिसहरूले हात र बेलचाले बालुवा खनेर शव खोज्ने प्रयास गरिरहेको देखाइएको छ। यसैबीच अमेरिकी राष्ट्रपति डोनाल्ड ट्रम्पले अर्को हप्ता युद्धविराम सम्झौता हुन सक्ने आशा व्यक्त गरेका छन्। संयुक्त राज्य अमेरिकाको दबावले युद्धविराम सम्झौता हुन सक्ने कतारी मध्यस्थकर्ताहरूले आशा व्यक्त गरेका छन्। यसअघि मार्च महिनामा इजरायलले गाजामा पुनः आक्रमण गरेपछि 2 महिनाको युद्धविराम विफल भएको थियो। 19 जनवरीदेखि सुरु भएको उक्त युद्धविराम सम्झौता 3 चरणमा लागू हुने भनिएको थियो, तर पहिलो चरण पार गर्नै नसकी सम्झौता टुटेको थियो। अर्कोतर्फ प्यालेस्टाइनको गाजामा इजरायलको युद्ध र नाकाबन्दीपछि फैलिएको भोकमरीका कारण कम्तीमा 66 बालबालिकाहरू कुपोषणले मृत्यु भएको प्यालेस्टाइनी क्षेत्रका अधिकारीहरूले बताएका छन्। उनीहरूले इजरायलको कडा नाकाबन्दीको निन्दा गर्दै नाकाबन्दीले दूध, पोषण पूरक र अन्य खाद्य सहायता प्रवेश गर्न रोकेका कारण यो अवस्था निम्तिएको बताएको अल जजिराले जनाएको छ। गाजाको सरकारी मिडिया कार्यालयको शनिबार प्रकाशित गरेको वक्तव्यमा इजरायली सेनाले गाजा क्षेत्रमा आक्रमण तीव्र बनाउँदा कम्तीमा 60 प्यालेस्टाइनीहरू मारिएको बताइएको छ। मिडिया कार्यालयले इजरायलको घातक नाकाबन्दीलाई युद्ध अपराधको संज्ञा दिएको र यसले नागरिकहरूलाई सफाया गर्न भोकलाई हतियारको रूपमा जानाजानी प्रयोग गरेको आरोप लगाएको छ। कार्यालयले गाजा क्षेत्रमा बालबालिका विरुद्धको निरन्तर अपराध, भोक, रोग र बिस्तारै मृत्युको शिकार बनेका बालबालिकाहरूको पीडाप्रति अन्तर्राष्ट्रिय मौनतालाई लज्जास्पद भन्दै निन्दा गरेको छ। यो वक्तव्य संयुक्त राष्ट्रसंघको बालबालिका सम्बन्धी एजेन्सी युनिसेफले गाजा क्षेत्रमा कुपोषित बालबालिकाहरूको संख्या चिन्ताजनक दरमा बढिरहेको चेतावनी दिएको केही दिनपछि आएको हो। यसले मे महिनामा मात्र 6 महिनादेखि 5 वर्ष उमेरका कम्तीमा 5119 बालबालिकाहरूलाई कडा प्रकारको कुपोषणको उपचारका लागि भर्ना गरिएको बताएको छ।
अर्कोतर्फ दशौं हजार इजरायली प्रदर्शनकारीले तेल अभिव स्थित होस्टेज स्क्वायरमा भेला भई गाजा युद्धको अन्त्य र हमासको कब्जामा रहेका बन्धक फिर्तीको मागसहित विशाल प्रदर्शन गरेका छन्। प्रदर्शनमा 30,000 भन्दा बढी संख्यामा मानिस सहभागी भएको जनाइएको छ। प्रदर्शनमा सहभागी धेरैले बन्धकको तस्बिर भएको प्ले कार्ड बोकेका थिए। यसमा उनीहरूलाई अहिले घर ल्याऊ लेखिएको थियो। केही प्रदर्शनकारीले अमेरिकी राष्ट्रपति डोनाल्ड ट्रम्पलाई हस्तक्षेप गरी युद्ध अन्त्य गर्न आग्रहसहितको प्ले कार्ड बोकेका थिए। एउटा प्ले कार्डमा लेखिएको थियो, राष्ट्रपति ट्रम्प गाजाको संकट अन्त्य गर्नुहोस्, नोबेल पर्खिरहेको छ। ठूलो संख्यामा रहेका प्रदर्शनकारीले इजरायलभरि दिनभरका साना ठूला विरोध कार्यक्रमको श्रृङ्खलालाई एकजुट बनाएर राष्ट्रिय सन्देश दिएको सीएनएनले जनाएको छ। ट्रम्पले हालै इजरायल र इरान बीचको 12 दिने तनाव अन्त्य गर्दै युद्धविराम गराएका थिए। सुरुमा इजरायलले आक्रमण गरेको थियो अनि इरानले उत्तरी इजरायलतर्फ प्रक्षेपित क्षेप्यास्त्र ब्यालिस्टिक मिसाइल प्रहार गरेको थियो। त्यसपछि इजरायलले प्रतिक्रिया स्वरूप तेहरान नजिकैको रेडार प्रणालीलाई लक्ष्य बनायो। यही कारण धेरै इजरायली ट्रम्पले गाजामा पनि यस्तै प्रभाव पार्न सक्ने विश्वासमा छन्। अब इरानको खबर। इरान र इजरायल बीच भएको 12 दिन लामो युद्धमा मारिएका करिब 60 जनाको लागि इरानमा राजकीय अन्त्येष्टि गरिएको छ। तीमध्ये सैन्य कमान्डरहरू र आणविक वैज्ञानिकहरू पनि थिए। तेहरानको एंगलाव स्क्वायर नजिकै राष्ट्रिय झण्डाले ढाकिएका दिवंगत कमान्डरहरूको तस्बिरसहितका कफिनहरू हजारौं शोक सन्तप्तको भीडबीच राखिएको थियो। यो द्वन्द्व यसै साता अमेरिकाले इरानका प्रमुख आणविक केन्द्रहरूमा बम आक्रमण गरेपछि युद्धविरामसँगै अन्त्य भएको हो। त्यसपछि युद्धविराम कायम भएको छ। अन्त्येष्टि अघि सञ्चार माध्यम मार्फत जनतालाई कार्यक्रममा सहभागी हुन आह्वान गरिएको थियो। सरकारले निशुल्क बस र मेट्रो सेवाको व्यवस्था गरेको थियो। सरकारी कार्यालयहरू बन्द गरिएका थिए। शनिबार अन्त्येष्टि गरिएका व्यक्तिहरूमध्ये मोहम्मद बाघेरी पनि थिए, जो इरानी सशस्त्र बलका प्रमुख तथा सबैभन्दा उच्च पदस्थ सैनिक अधिकारी थिए। उनलाई उनकी पत्नी र छोरीसँगै दफन गरिएको छ। सबै इजरायली आक्रमणमा मारिएका थिए। इरानी अधिकारीहरूका अनुसार द्वन्द्वका क्रममा इरानमा 627 जना मारिएका छन्। इजरायली अधिकारीहरूले इरानबाट प्रक्षेपित क्षेप्यास्त्र आक्रमणमा 28 जना इजरायली मारिएको बताएका छन्। इरानी रेभोल्युसनरी गार्ड्सका प्रमुख हुसेन सलामी र आणविक वैज्ञानिक मोहम्मद मेहदी तेहराची तेहरान स्थित आजाद विश्वविद्यालयका प्रमुख समेत अन्त्येष्टि गरिएकाहरूमा थिए। सरकारी टेलिभिजनका अनुसार अन्त्येष्टिमा इरानी राष्ट्रपति मसुद पेजेस्कियान तथा सर्वोच्च नेता आयतोला अली खामेनीका सल्लाहकार रियर एडमिरल अली शामखानी, जो यस महिनाको सुरुमा इजरायली आक्रमणमा घाइते भएका थिए, लगायतका उच्च अधिकारीहरूको उपस्थिति रहेको थियो। उता अमेरिकी सेनाले गएको साता इरानको सबैभन्दा ठूलो आणविक केन्द्रमा बङ्कर बस्टर बम प्रयोग नगरेको त्यहाँका शीर्ष जनरलले बिहिबार सिनेटरलाई ब्रिफिङमा बताएका छन्। उक्त स्थल धेरै गहिरो भएका कारण बङ्कर बस्टर बम प्रभावकारी नहुने सम्भावना रहँदा त्यो प्रहार नगरिएको जनाइएको सीएनएनले उल्लेख गरेको छ। जोइन्ट चिफ अफ स्टाफका अध्यक्ष जनरल ड्यान केनले अमेरिकी सेनाले मध्य इरानको इस्फहान स्थलमा म्यासिभ अर्डिनेन्स पेनिट्रेटर बम प्रयोग नगरेको बताए। इस्फहानको भूमिगत संरचनामा इरानको करिब 60% समृद्ध युरेनियम भण्डार रहेको अमेरिकी अधिकारीको भनाइ छ। त्यो इरानलाई आणविक हतियार बनाउन आवश्यक हुन्छ। अमेरिकी B-2 bomb वर्षकले इरानका फोर्डो र नतान्ज आणविक स्थलमा एक दर्जन भन्दा बढी बङ्कर बस्टर बम खसालेका थिए। इस्फहानमा भने अमेरिकी पनडुब्बीबाट प्रक्षेपित टोमहक मिसाइलले आक्रमण गरिएको थियो। सांसदहरूलाई दिएको गोप्य ब्रिफिङ जनरल केन, रक्षा मन्त्री पीट हेगसेथ, विदेश मन्त्री मार्को रुबियो र CIA निर्देशक जोन ऱ्याटक्लिफले सञ्चालन गरेका थिए। कंग्रेसलाई दिएको गोप्य ब्रिफिङमा टिप्पणी गर्न नसक्ने केनका प्रवक्ताले बताएका छन्। डेमोक्रेटिक सिनेटर क्रिस मर्फीका अनुसार इरानका केही आणविक केन्द्र निकै भूमिगत रहेकाले तीसम्म कहिल्यै पुग्न नसक्ने बताइएको छ। त्यहाँ अमेरिकी बम प्रहारको क्षमता पुग्दैन। इरानसँग धेरै हतियार सुरक्षित स्थानमा सार्ने क्षमता भएको पनि बताइएको छ। अब हंगेरीमा भएको प्रदर्शनको खबर। हंगेरीको राजधानी बुडापेस्टमा हजारौं मानिसहरूले बुडापेस्ट प्राइडको नामले चिनिने एक कार्यक्रममाथि सरकारले लगाएको प्रतिबन्धको अवज्ञा गर्दै सडकमा उत्रिएका छन्। उनीहरूले सहरका मेयरको आह्वानलाई पालना गरेका हुन्। मेयरले स्वतन्त्रता, सम्मान र समान अधिकारका लागि शान्तिपूर्वक र साहसपूर्वक एकजुट हुन आग्रह गरेका थिए। Budapest Pride, Budapest Pride film र सांस्कृतिक महोत्सव हंगेरीको सबैभन्दा ठूलो वार्षिक LGBTQ कार्यक्रम हो। बुडापेस्ट मार्च हप्ता दिनसम्म चल्ने यो महोत्सवको सबैभन्दा चर्चित कार्यक्रम मानिन्छ। प्रधानमन्त्री भिक्टर ओर्बानले बुडापेस्ट प्राइड लगायत LGBTQ+ का सार्वजनिक कार्यक्रमहरूमा प्रतिबन्ध लगाएपछि यसको विरोध स्वरूप यो कार्यक्रम आयोजना गरेको बताइएको छ। उत्साहित भिडले सहरका सडकहरूमा प्राइड झण्डा र देशका प्रधानमन्त्री भिक्टर ओर्बानको घोचपेच गरिएका प्लेकार्डहरू बोकेर शान्तिपूर्ण ढिलो गतिको जुलुसमा अघि बढेका थिए। आयोजकहरूले रेकर्ड संख्यामा मानिसहरू उपस्थित भएको अनुमान गरेको बीबीसीले जनाएको छ। यो संख्या अपेक्षा गरिएको 35,000 40,000 को सहभागितालाई धेरैले उछिनेको छ। हामीलाई लाग्छ कि 1,80,000 देखि 2 लाख मानिसहरू सहभागी छन्। बुडापेस्ट प्राइडकी अध्यक्ष भिक्टोरिया राडवानीले एएफपीलाई बताइन्। सरकार विरुद्धको यो विशाल प्रदर्शन बुडापेस्ट प्राइडको 30औं वार्षिकोत्सवको मिश्रित उत्सव थियो। शनिबारको सहभागिता रेकर्ड स्तरमा पुग्ने अपेक्षा गरिएको भए पनि यो सरकारले देशको LGBTQ+ समुदायलाई निशाना बनाएको समयमा भएको थियो। अर्कोतर्फ सर्बियाको राजधानी बेलग्रेडमा गार्ड र प्रदर्शनकारीहरूबीच झडप भएको छ। प्रदर्शनकारीहरूले राष्ट्रपति एलेक्जेन्डर भुचिकको 12 वर्षे शासनको अन्त्य र समयपूर्व चुनावको माग गरिरहेका छन्। लगभग 1,40,000 मानिसले र्याली निकालेका हुन्, जुन पछिल्ला केही महिनाकै सबैभन्दा ठूलो र्याली भएको बीबीसीले उल्लेख गरेको छ। विद्यार्थीको नेतृत्वमा भएको विरोध प्रदर्शनमा सहभागीहरूले हामी चुनाव चाहन्छौं भन्ने नारा लगाएका छन्। प्रदर्शनका क्रममा प्रहरीले धेरैजनालाई पक्राउ गरेको छ। भिडलाई तितरबितर पार्न अश्रु ग्यास पनि प्रयोग गरिएको थियो। राष्ट्रपति भुचिकले भने प्रदर्शनकारीहरूलाई देशलाई अस्थिर बनाउने विदेशी षड्यन्त्रको हिस्सा भएको आरोप लगाएका छन्। सर्बिया दक्षिण पूर्वी युरोपमा बाल्कन प्रायद्वीपको मध्य भागमा रहेको भूपरिवेष्टित देश हो। पाकिस्तानको वजिरिस्तानमा शनिबार सैन्य गाडीमा भएको आत्मघाती आक्रमण भारतले गराएको आरोप पाकिस्तानी सेनाले लगाएको छ। शनिबार उत्तरी वजिरिस्तान जिल्लाको खाडी क्षेत्रमा पाकिस्तानी सेनाको बम डिस्पोजल युनिटको माइन रेजिस्टेन्ट एम्बुस प्रोटेक्टेड MRAP गाडीमा एक आत्मघाती बम हमलाकारीले विस्फोटक पदार्थले भरिएको गाडी ठोकाउँदा 13 सैनिक मारिएका छन्। बीबीसी उर्दूका अनुसार पाकिस्तानी सेनाको इन्टर सर्भिसेज पब्लिक रिलेसन्स ISPR ले भारतलाई दोष दिँदै भनेको छ, यो आक्रमण भारत प्रायोजित आतंककारीहरूले गरेका थिए। भारतीय विदेश मन्त्रालयले विज्ञप्ति जारी गरी भनेको छ, हामीले पाकिस्तानी सेनाको आधिकारिक बयान देखेका छौं, जसमा जुन 28मा वजिरिस्तानमा भएको आक्रमणका लागि भारतलाई जिम्मेवार ठहर्याइएको छ। हामी यसलाई पूर्ण रूपमा अस्वीकार गर्छौं। पाकिस्तानको वजिरिस्तानमा शनिबार भएको आत्मघाती आक्रमणमा 13 जना पाकिस्तानी सेनाको मृत्यु भएको थियो। मीर अलीमा सुरक्षा बलको कारकेडमा आत्मघाती आक्रमण भएको थियो। विस्फोटक पदार्थले भरिएको गाडी सुरक्षा बलको गाडीसँग ठोक्काइएको थियो। बीबीसी उर्दूका अनुसार पाकिस्तानी सेनाको इन्टर सर्भिसेज पब्लिक रिलेसन्स ISPR ले यो आक्रमण भारत प्रायोजित आतंककारीहरूले गरेको आरोप लगाएको छ। इरानका विदेश मन्त्री अब्बास अराक्चीले अमेरिकाका राष्ट्रपति डोनाल्ड ट्रम्पलाई इरानका सर्वोच्च नेता आयतोल्ला खामेनी विरुद्ध अपमानजनक भाषा प्रयोग नगर्न चेतावनी दिएका छन्। सामाजिक सञ्जालमा अराक्चीले ट्रम्पको मनोवृत्तिले खामेनीलाई मात्र नभई उनका लाखौं समर्थकको मनमा पनि चोट पुगेको उल्लेख गरेका छन्। उनले लेखेका छन्, यदि ट्रम्प इरानसँग सम्झौता गर्न चाहन्छन् भने उनले आफ्नो भाषा परिवर्तन गर्नुपर्नेछ। ट्रम्पले यसअघि खामेनीलाई मर्नबाट बचाए, अन्यथा उनी नराम्रोसँग मारिने थिए भनी टिप्पणी गरेका थिए। इरानका विदेश मन्त्री अराक्चीले इजरायलको पनि आलोचना गरेका छन्। उनले भनेका छन्, जब इरानका क्षेप्यास्त्र खस्छन् तब इजरायल डरले बाबु कहाँ भाग्न बाध्य हुन्छ। ट्रम्पलाई नेटो प्रमुख मार्क रुटले ठट्टा गर्दै बुबा भनेका थिए। नेटो प्रमुखले ठट्टा गर्दै भनेका थिए, बुबाले कहिलेकाहीँ तिनीहरूलाई रोक्न कठोर भाषा प्रयोग गर्नुपर्छ। वास्तवमा ट्रम्प इजरायल र इरानले युद्धविराम तोडेकामा रिसाएका थिए। त्यसक्रममा उनले इरान विरुद्ध कडा शब्द प्रयोग गरेका थिए, जुन भनाई कथन सामाजिक सञ्जालमा भाइरल भएको थियो। त्यसो त यसबीच ट्रम्पले इरानलाई 30 अर्ब डलर सहयोग गर्न लागेको रिपोर्ट पनि सार्वजनिक भएको छ। अमेरिकी सिनेटले राष्ट्रपति डोनाल्ड ट्रम्पको बहुप्रचारित महत्वाकांक्षी विधेयक अघि बढाउने प्रक्रियागत प्रस्ताव शनिबार पारित गरेको छ। यससँगै विधेयक पारित गर्ने दिशामा एक महत्वपूर्ण राजनीतिक उपलब्धि हासिल भए पनि यसको अन्तिम स्वीकृति अझै अन्य प्रक्रियागत र राजनीतिक अवरोधका कारण अनिश्चित देखिएको छ। सिनेटमा रिपब्लिकन बहुमत भएकाले प्रारम्भिक स्वीकृति सहज रूपमा मिलेको हो, तर अन्तिम पारितको लागि अझै केही रिपब्लिकन सांसदहरूको समर्थन सुनिश्चित गर्नुपर्नेछ, जसले विधेयकमा केही संशोधनको माग गरिरहेका छन्। यो खरबौं डलर बराबरको विधेयकले संघीय कर प्रणालीमा कटौती ल्याउने, रक्षा मन्त्रालय, पेन्टागन र सीमा सुरक्षा निकायमा थप बजेट विनियोजन गर्ने प्रस्ताव राखेको छ। तर अर्कोतर्फ मेडिकेड जस्ता सरकारी सुरक्षा सञ्जाल कार्यक्रममा खर्च कटौतीको प्रस्ताव पनि रहेको छ, जसले केही सांसदहरूको आपत्ति निम्त्याएको छ। राष्ट्रपति ट्रम्पले यो विधेयक आगामी जुलाई 4 तारिख अर्थात् अमेरिकाको स्वतन्त्रता दिवसमा हस्ताक्षर गर्न चाहेको जनाएका छन्। तर त्यसका लागि सिनेटबाट पारित भएपछि विधेयक पुनः हाउसमा जानुपर्नेछ, जहाँ अझै राजनीतिक सहमतिका लागि थप प्रयास आवश्यक हुनेछ। यस विधेयकको आर्थिक, सामाजिक र राजनीतिक प्रभावबारे सार्वजनिक तथा सांसदहरूबीच बहस जारी रहेको छ। विशेष गरी कर कटौती र सामाजिक सुरक्षा खर्चमा कटौतीका प्रस्तावले यो विधेयकबारे फरक फरक धारणा उत्पन्न गराएको छ। अब विश्व समाचारमा नेटो राष्ट्रहरूको खबर। नेटो सदस्यहरूले आफ्नो कुल गृहस्थ उत्पादनको 5% रक्षामा खर्च गर्ने अमेरिकी राष्ट्रपति डोनाल्ड ट्रम्पको माग पागलपन भएको बताएका छन्। यसले युरोपेली देशहरूको सबैभन्दा महत्वपूर्ण सम्पत्तिमा असर गर्ने विज्ञहरूको भनाइ छ। संयुक्त राज्य अमेरिकाले माग गरेको उच्च खर्च लक्ष्यलाई अनुमोदन गर्न नेदरल्यान्ड्सको द हेगमा नेटो नेताहरूले भेट गरेका थिए। रक्षामा आफ्नो जीडीपीको 2.1% भन्दा बढी खर्च गर्ने प्रस्ताव स्पेनले भने अस्वीकार गरेको छ। युरोपमा नेटोमाथि प्रश्न उठाउन थाल्नुपर्ने उनको भनाइ छ, किनभने नेटोले युरोपलाई थप सैन्य खर्च र विश्वमा थप सैन्य तनाव मात्र ल्याएको बताएका छन्।
अब लेबननमा इजरायली आक्रमणको खबर। आधिकारिक र सुरक्षा स्रोतहरूका अनुसार दक्षिणी लेबननको विस्तृत क्षेत्रहरूलाई लक्षित गरी गरिएको इजरायली हवाई आक्रमणमा एकजनाको मृत्यु भएको छ, साथै 11 जना घाइते भएको बताइएको छ। लेबननको जनस्वास्थ्य आपतकालीन सञ्चालन केन्द्रको एक विज्ञप्तिमा दक्षिणी सहर नाबातिहको एक अपार्टमेन्टमा इजरायली हवाई आक्रमणमा एक महिलाको मृत्यु र अन्य 11 जना घाइते भएको पुष्टि गरिएको छ। लेबननको आधिकारिक राष्ट्रिय समाचार एजेन्सीका अनुसार गत नोभेम्बरमा शत्रुता समाप्त गर्ने युद्धविराम सम्झौतापछि यो नाबातिहमा दोस्रो ठूलो इजरायली आक्रमण हो। अन्तिम ठूलो हमला मे महिनामा भएको थियो। पाकिस्तानका केही भागहरूमा भारी मनसुन पूर्वको वर्षाले विनाश निम्त्याएपछि 32 जनाको मृत्यु भएको छ, दर्जनौं घाइते भएको अधिकारीहरूले बताएका छन्। राष्ट्रिय विपद व्यवस्थापन प्राधिकरण NDMA ले देशका प्रमुख भागहरूमा व्यापक वर्षा र आँधीबेरी आउन सक्ने अनुमान गरिएको मौसम सतर्कता जारी गरेको थियो। एजेन्सीले सर्वसाधारणलाई अनावश्यक यात्रा नगर्न, बिजुलीका पोल र कमजोर पूर्वाधारबाट टाढा रहन सल्लाह दिएको थियो। स्थानीय प्रशासनलाई पूर्व तयारी उपायहरू सुनिश्चित गर्न र सम्भावित क्षति कम गर्न आकस्मिक योजनाहरू सक्रिय गर्न निर्देशन दिएको थियो। देशको खैबर पख्तुनख्वा प्रान्तमा पिकनिक मनाउन गएको एक परिवारका लागि त्यो दिन निकै दर्दनाक साबित भयो, जब स्वात नदीमा आएको आकस्मिक बाढीले उनीहरूलाई बगाउँदा 9 जनाको मृत्यु भयो। शुक्रबार भएको उक्त घटनाको एक हृदय विदारक भिडियो सार्वजनिक भएको छ, जसमा मानिसहरूको एक समूह नदीको तीव्र बहावमा फसेको र एक एक गरी बगिरहेको देखिन्छ। प्रधानमन्त्री शहबाज शरीफले पर्यटकहरूको मृत्युप्रति दुःख व्यक्त गरेका छन्। प्रधानमन्त्री कार्यालयबाट जारी विज्ञप्तिमा शहबाजले अधिकारीहरूलाई नदी र खोलानाला वरपर सुरक्षा बढाउन आग्रह गरेका छन्। विश्व समाचार आजलाई यति नै। ताजा खबरका लागि नेपाल टाइम्सको अनलाइन पोर्टल www.nepaltimes.net मा पनि गएर हेर्न सक्नुहुनेछ। यसैगरी हाम्रो युट्युब च्यानल र फेसबुक पेज पनि अवश्य भिजिट गर्नुहोला। तपाईँले गर्नुभएको लाइक, कमेन्ट, सेयर र सब्सक्राइबको लागि धेरै धन्यवाद। नेपाल टाइम्स हेर्दै गर्नुहोला। नमस्कार।